दर्शकवृन्द नमस्कार। यतिखेर हामी कोलकाता स्थित पुराना राजनीतिज्ञ भरत शमशेरको निवासमा छौँ। भरत शमशेर उमेरले 91 वर्ष पुगिसक्नु भएको छ। हामी उहाँसँग 2007 सालको राजनीतिक परिवर्तन लगायत केही विषयमा थोरै संक्षिप्त मात्रै कुराकानी गर्छौँ। 2007 सालको राजनीतिक परिवर्तनलाई अहिले फर्केर हेर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ?
अब त्यो जमानामा जो हाम्रा ग्रान्डफादरहरू थिए, पहिला ए भयो यो क्या हो प्रजातन्त्र भने। अब म चाहिँ एमए पास गरेर आइसकेको थिएँ, इकोनोमिक्स र सोसियोलोजीमा मैले एमए पास गरेको। त्यहाँबाट मलाई उहाँ पठाएर होइन, अब त्यो बेला त्यस्तो पढे लेखेको मान्छे थिएन, त्यसरी मलाई ल्याएर यहाँ मन्त्री भनेर यहाँ राखिदियो। एग्रिकल्चर भनेर मलाई मन्त्री बनाइदियो। त्यसपछि यो त ठिक गरेर एजुकेसन पनि मलाई दियो। अनि पछि मैले के अरे यो हुँदैन, म त त्यो हाम्रै सरकारको पनि बाघी थिएँ, तपाईँहरूलाई कसरी मैले उ गरेँ त्यो मलाई चित्त नमिल्ने। म त्यो बेला पनि त्यो एथिस्ट मान्छे, यस्तो अन्याय। ल हेर्नुहोस्, एउटा सानो कुरा भन्छु।
अन्तरिम सरकारमा मन्त्री हुनुभएको थियो।
अन्तरिम होइन, त्यो राणा शासनको पालामा। अन्तरिममा भन्दा अगाडि त म अपोजिसन लिडर भएँ नि।
मैले सोध्न खोजेको 2007 सालको मन्त्रीमण्डलको कुरा।
7 सालमा म के पनि थिइनँ, पछि गएर अपोजिसन लिडर भएँ। चुनावमा विश्व प्रसाद कोइराला प्रधानमन्त्री, म अपोजिसन लिडर भएँ।
गोर्खा परिषदको नेता हुनुहुन्थ्यो।
हो, हो, त्यो भएँ। अब त्यसपछि राजाले जम्मै पार्लियामेन्टै भङ्ग गरिदियो महेन्द्रले। अब मलाई म पनि जेलमा थिएँ, मलाई पनि थुनिएको थियो। अब मैले त्यही बेला ईश्वर बाबु पनि थिए, गणेशमान थिए, कृष्ण प्रसाद सबै थिए, सूर्य प्रसाद पनि थियो। मैले भने कि यो जेलमा बसेर हुँदैन, बाहिर गएर लड्नुपर्छ। म त जे भनेर जे गरेर हुन्छ, यहाँबाट फुत्केर आयो, वहाँबाट लडाइँ गरेँ हो नि। अनि मेरो कुरो चाहिँ खाए, यो ठिक हो तपाईँको कुरो, तपाईँ त सक्नुहुन्छ भने म त म गएर यसो उसो गरेँ। महेन्द्रले मलाई बोलायो, ल तिमीहरू राजनीति गर्ने मान्छे केही नगरी बस्न सक्दैनौ, म तिमीलाई मन्त्री बनाउँछु, के भन्छौ? हुन्छ सरकार, अब मैले त झन्डा हाल्न नपाएको, म अब सरकारबाट उसले झन्डा चलाउनु दिएन पब्लिकले, अब सरकारले बक्स्यो हुन्छ भनेर लगाइदिए। निस्किने बित्तिकै फुत्केर हिँडिदिएँ। इन्डिया गएर यहाँ जति बाँकी काङ्ग्रेस थिए, सुवर्ण शमशेर थिए, यिनीहरू थिए, म त्यहाँ गएर लागेँ। लागेर राजाको विरुद्ध सबभन्दा कडाको मान्छे नेता त्यो बेलाको मै हुँ, यो इतिहासले बताउँछ।
गोर्खा परिषदको एकजना अपोजिसन लिडर कसरी काङ्ग्रेसमा जानुभयो?
ल, राजाले त्यो पार्लियामेन्टै उडाइदियो भने अब म त डेमोक्रेट मान्छे, गोर्खा परिषद भएर म डेमोक्रेटिक मान्छे, त्यसो भएको हुनाले मैले त्यो सहनै सकिन्थ्यो। प्रजातन्त्र उडाइदिएको, पार्लियामेन्ट उडाइदिएको, पार्लियामेन्टै खतम पार्यो। अनि के र पार्लियामेन्टै खतम गरिदियो महेन्द्रले। अनि हामी बाहिर निस्किने बित्तिकै अब एक थरी उताबाट लड्ने भए, एक थरी राजासँग दलाल भएर अब यो तुलसी गिरी, ऋषिकेश शाह, अर्को थापा के सूर्यबहादुर त पछि, अर्को त्यो थापा थियो नि विश्वबन्धु, यिनीहरू चाहिँ राजापट्टि लागे। त्यसो भयो। अब कृष्ण प्रसाद, बिपी यिनीहरू जेलमा रहे। त्यो भएको हामी बाहिरबाट लडेको।
अब एकजना काङ्ग्रेस समर्थक हुनुहुन्छ होइन, अहिले काङ्ग्रेस अधोगतिमा छ, चिन्ता लाग्दैन?
केही चिन्ता लाग्दैन।
किन?
काङ्ग्रेस भनेर काङ्ग्रेसै हुनुपर्छ भन्ने छैन, जसले देशलाई ठिक गर्छ त्यही काङ्ग्रेस। मलाई के को यो काङ्ग्रेस ऊ काङ्ग्रेस के चाहियो? काङ्ग्रेसमा मूल मुख्य नेताहरू ठिक भएनन्। अब कोही घुस खाने मान्छे उसको श्रीमती घुस खाए, यस्ता यस्ता कुरा सुन्नुपर्छ, दुःख लाग्छ मलाई, लागेर के गर्ने। यही काङ्ग्रेस पनि भयो। काङ्ग्रेस भन्ने के हो? काङ्ग्रेस, यो कम्युनिस्ट, यो के अर्को माओवादी, यी त एक भएर नभएको भए नेपालमा यति चाँडै यत्रो परिवर्तन आउँदैन थियो, आउँथ्यो हो। त्यो ठुलो राम्रो काम भएको छ नेपालमा, अहिले पनि त्यही हुनुपर्छ, त्यही चलिरहनुपर्छ त्यो सिलसिला। अनि जो सबभन्दा राम्रो प्रधानमन्त्री पास भयो हामी अहिले भएको भरिमा नेताहरूमा सबभन्दा योग्य प्रधानमन्त्री यही हो। ईश्वर पछिको योग्य प्रधानमन्त्री यो केपी ओली, के यो 15 वर्ष जेल गएको जनताबाट उब्जिएको मान्छे होइन,
त्यसो भए नेपालले चाहिँ झन्डै 60 वर्षपछि एकजना शक्तिशाली, एकजना बलियो प्रधानमन्त्री पाएको छ
पाछ ईश्वर पछिको।
विश्वेश्वरपछि। अब यहाँले यति भनिरहँदा नेपालमा केपी ओली सरकारको आलोचना पनि भइरहेछ,
आलोचना त कसको हुँदैन, के भएको छ त भन्नुहोस्।
महँगी बढ्यो भन्ने कुरा छ, अरू यावत कुराहरू छन्।
महँगी यहाँ बढ्यो भने त्यहाँ बढ्छ, यहाँ बढेन भने त्यहाँ बढ्दैन होइन। यहीँ बढिरहेछ महँगी, यहाँ बढ्ने कुरो के हो?
यसको मतलब यहाँको असर हो त्यहाँ।
हो त, त्यो यहाँभन्दा सानो ठाउँ छ, त्यो त पहाडको कुनाको ठाउँ हो। आफूले जति त्यहाँ उनीहरूले बनाउनु प्रोडक्सन गर्छ, त्यो प्रोडक्सनभन्दा पुग्दैन खान, यतैबाट लगेर खानुपर्छ। अब उसले चाइनाबाट खोलिरहेछ, एकै वर्षमा त हुँदैन, 6 महिना त हुँदैन। यहाँ अहिले हुँदैछ, काम नभएको होइन। अब चिनबाट पनि आउने, इन्डियाबाट पनि आउने यस्तो बन्दोबस्त हुँदैछ, त्योभन्दा के हुने अरू?
हस्, धन्यवाद।